बिहान उठेपछि फर्स्टमा चाहिँ म माछालाई चारा दिन्छु। आऊ आऊ, खाऊ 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 खाऊ। अब यता अर्को माछालाई पनि। From vlog.
From Vlogs.
From.
From Vlogs. From Vlogs. From Vlogs. From Vlogs. From Vlogs. From Vlogs.
यिनीहरूलाई टुकटुक गरिदिनुपर्छ खाना आऊ भनेर। अब यिनीहरू खाँदै गर्छन्, यता पनि खाँदैछन्। त्यसपछि यहाँ हाम्रो दुध आइपुग्यो होला। खोइ। ओइ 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 ओइ, के प्वाल परेको उसमा ल्याइदिएछ नि त दुध पनि माथि लानु पर्यो। अब चाहिँ म यहाँ चरी औँलो टिप्छु। यो चरी औँलो चाहिँ ग्यास्ट्रिक र पाइल्सलाई ठिक गर्छ। यदि तपाईँलाई ग्यास्ट्रिक छ भने, पाइल्स छ भने बिहान बेलुका चरी औँलोको जुस बनाएर खान सक्नुहुन्छ। यसलाई ग्राइन्ड गरेर तपाईँले यो यसको उसँगै पनि खान सक्नुहुन्छ, यो सँगै पनि, तर जुस बनाएर खायो भने स्वादको लागि पनि हुन्छ। म चाहिँ पुदिना मिसाएर खाने गरेछु। पुदिना पनि हेल्दी नै हो नि त खासमा त पेटको लागि, त्यही भएर पुदिना र यो मिक्स गरेर अनि मैले चाहिँ जुस बनाएर दिने गरेको छु मेरो बुढोलाई, अनि म पनि खाने गरेको छु। सानो सानो आँप फल्दैछ। होइन है, फेरि चरी औँलो यो भएको छ मेरो पुदिना र चरी औँलोको juice, morning juice. Have a good day. यो छोरोको लागि होइन है, छोरोलाई धेरै दिँदिनँ म, थोरै
This.
थोरै मात्र है त। थाप त अलि राम्रोसँग थाप, त्यसरी थापिन्छ छोरो।
यसले कारण मात्र यसरी घाँटीले नै स्ट्रेच गर्नुपर्छ कि अरू हातले बाहिर एक्स्ट्रा फोर्स
Bunny.
भइसक्यो।
तिम्रो बाबाको नाम के हो?
Nam.
Pradeep.
Pati.
मामुको नाम?
David.
Amrita.
ल सब परिवारको नाम भन्दै
Amenti.
अनि आमाको नाम? पार्वती भन।
Pati Piti.
पादी पेती। हब्बुको नाम? रवि।
Nabi.
अनि फुपूको नाम? पुनम।
Tabi.
Punam Punam.
Punum.
फुपाको नाम? सुजन।
Tunta.
अनि दादाको नाम? विनायक। विनायक।
Mungkin.
अनि ठुलो बाबाको नाम?
Nam.
Puran.
Juice खाने लोभले भन्दैछ
Punim.
Puran.
Punim.
अनि ठुलो मामुको नाम? सलिना। सलिना।
Kaninam. Kaninam.
बिचरा उसले पनि गरेको त राम्रै हो नि, त्यो मतलब आफूले मनले अब गराउनुलाई हो नि, तर
सलिना।
Bunny.
भनेर यो गऱ्यो भने यो गरिदिन्छु।
भयो है तिमीलाई,
Nine.
भयो। धेरै खायो भने अहिले डाइरिया हुन्छ।
आज चरी मात्रै हो
पुदिना पनि खाऊ। तिमी स्वाद आएको छैन।
आज, यो त जुसै भइसक्यो नि।
Bunny, bunny.
बनाउँदा बनाउँदा
Bunny, bunny.
छोरोको लागि कर्नफ्लेक्स बनाउँदैछु म।
बदाम र ओखर राखेर म यसलाई थिच्छु, अनि त्यसपछि कर्नफ्लेक्सलाई पनि मसिनो बनाएर थिच्छु, अनि त्यसपछि रेडी हुन्छ मेरो छोरोको कर्नफ्लेक्स। रेडी भयो छोरोको। अब यो चाहिँ एकछिन म फुलिन दिन्छु, यो राम्रोसँग के भन्छ दुधमा राम्रोसँग भिजेपछि खुवाइदिन्छु, उसलाई खान पनि सजिलो हुन्छ, नत्र अलिकति त्यो कर्नफ्लेक्स अलिकति साह्रो साह्रो हुन्छ नि त, अलि झुरुमक्क हुन्छ, अनि त्यो भएर अलि मजा आउँदैन बच्चालाई चाहिँ। त्यही भएर लिटो जस्तो होस् भिजेर। बदाम र अनि त्यसपछि ओखर पनि छ, यसरी खुवाउनु भयो भने बच्चाको ग्रोथलाई पनि राम्रो हुन्छ। तपाईँले रेसिपी सोध्नु भएको थियो बेबी फुडको, त्यही भएर यो चाहिँ मर्निङमा फर्स्ट आवरमा मैले अलिकति पानी या केही जुस दिइसकेपछि दिने यही नै हो मैले। खाऊ, नाच
ए के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले।
नाच,
हो के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। हो के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले।
हाबु है हाबु, नाच न।
ए भाइ हजुर, कता हो?
यसमा चाहिँ डाइजेस्टिभ, हामी दुईजना चाहिँ डाइजेस्टिभ बिस्किट राखेर खान्छौँ। अहिले चाहिँ अर्को अभाइलेबल नभएर यो वाला युज गरिरहेको छौँ यो निषेधाज्ञापछि। उहाँले चाहिँ दुईवटा राखेर खानुहुन्छ, म चाहिँ एउटा राखेर खान्छु।
ओ गुड मर्निङ। बिहान बिहान के गर्दैछ बुढीले?
अब टाइम फर कर्नफ्लेक्स।
कर्नफ्लेक्स बिहानको। ऊ तर लागिसकेको छ मजाले, घिउ बन्ने भयो। दिङ ताङ ताता ताङ दिङ ताङ ताता ताङ दिङ ताङ ताता ताङ ताता ताङ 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 ताता ताङ ता दिन दिन्न ना दिन दिन्न ना दिन दिन्न ना दिन दिन्न। आऊ कर्नफ्लेक्स खाने आऊ। खै यता बाबुलाई खै त खाइसक्यो बाबुले?
खाइसक्यो बाबु, यति बेलासम्म नखाइ बस्छ।
ताङ ताङ क्या मिठो आएको तबला।
खानु न।
खाइदिउँ खाइदिउँ। क्लिनिङ क्लिनिङ क्लिनिङ, घर सफा गर्न पनि त्यस्तै जरुरी छ भने जस्तै मन सफा गर्न पनि त्यस्तै जरुरी छ। Guys welcome to Pram Vlogs. धेरै पछि त होइन, आजकल हामी मतलब रेगुलर आइरहेछौँ धेरै पछि। सो यस्तै रमाइलोहरू सेयर गरिरहेछौँ, के के छ हाम्रो दिनको रुटिन यताउति, जुन चाहिँ तपाईँहरूले पनि सेयर गर्नुहोस् भन्नुभएको छ, सेयर गर्न आएका छौँ। And I hope everybody is doing fine, everybody is safe. सबैजना त हुनुहुन्न, but be safe guys. It's your responsibility after all to keep yourself and your family safe. आफ्नो साथीहरूमा पनि अवेरनेस फैलाउनु, भन्नु यो यत्तिकै जोक होइन, हौवा होइन,
पाउडर ल्याएर यहाँ, पाउडर ल्याएर छरेर, पाउडर ल्याएर छरेर भित्रबाट छोरोले टेबलमा।
केही फरक छैन। त्यही भन्दैछु, मतलब बच्चा त हो, अब उसले बदमासी गरेन भने कसले गर्छ त बदमासी? हामीले हाम्रो मन पनि सफा गर्नुपर्छ, घर पनि सँगसँगै होइन। अनि यहाँ चाहिँ अब ठ्याक्कै हामीले बाँडेछौँ टाइपको, बुढीले घर सफा गर्छ, मैले मन सफा बिचरा जिस्केको म बनि गर्छु। यहाँनिर एकछिन हामीले टाइम लिन्छ। I'll catch you in the next frame. Bye.
दिदी भन, दिदी भन, दिदी भन, मिमी भन।
के का देखल बाटे? वो कलाकार का जेकरे। म चाहिँ यहाँ भोजपुरी अवार्ड हेर्दै मजा लागिरहेछ मलाई, त्यो भाषा पनि सिक्न पाइन्छ नि त होइन। अब चाहिँ यहाँनिर फटाफट एउटा चिज गरिहाल्नु पर्ने छ। भुटेको तेल छ, तरकारी बनाउँछु म। धेरै हाल्नु हुँदैन, एकदम थोरै थोरै भन्ने हो होइन मेरो चाहिँ खास। तर च्याउ पकाउँदा अलि यताउति धेरै त छैन, ठिक हो। अब एकछिन त्यो तात्छ, हामीसँग खुर्सानी हुन्छ यहाँ, त्यो आलु फ्राई हुन्छ भनेपछि अब त्यो यसरी सबै आलु हालिदिने। एकरा के हम यहाँ डाल दिया वह और वहाँ पूरा भोजपुरी गाना में हम डांस करे रह, मजा लेके खाना पकावतानी। तो यहाँ च्याउ बोइल करे के रेडी बा। एकरा के ऐसे पहिले तेल में भुटल बा, ये थोड़ा पक जाब ह तो उके बाद इमे नून डाले के पड़ी ताकि इमे अच्छा से स्वाद आव रही। हम सीखे त नहीं भोजपुरी, तो के लिए जितना ठीक रहल उतना ही डाले बाड़ी, बुझला कि ना बुझला? पूरा जगह बनाए रहा। तो ऊ में हम हरी मिर्च डाले बाड़ी, तो ऊ में हम प्याज भी डाले बाड़ी। हाँ, बहुत मजा आवता ओकरा के बाद। तो अब ई में हम थोड़ा हल्दी डाले रहल। गाइस तरकारी पाक्दै गर्छ, लामो भिडियो नखिचौँ, यही नै 7 मिनटको भएपछि के पकाएको तरकारी मात्रै अझै धेरै बाँकी छ। I'll catch you in the next frame. Until then, you know what to do. Subscribe. Love you. ल टमाटर पनि हालियो होइन, अब यसलाई एकछिन चलाउँछु, त्यसपछि च्याउ यहाँनिर रेडी छ हाल्नको लागि। च्याउ आइसक्यो होइन, अझै बाँकी नै छ।
त्यो निचार्नुपर्छ नि।
अमृताले गरेको आज छोराले के गरेर टिकटक बनाएर हालेर देखाउन न, छोराले बनाएको टिकटक मजा आउँछ।
म टुवा परिरहेँ।
छोरो धेरै ट्यालेन्टेड भयो भने यस्तै हुन्छ, टिकटक बनाएर हाल्यो अरे आफै होइन।
मेरो लास्ट टिकटक चाहिँ यो थियो होइन, यो थियो। अनि मैले यसो हेरेको कि टिकटक भरे त यस्तो टिकटक 30 लाइक आइसकेछ, 32 लाइक आइसक्यो, केही छैन हेर्न त, कालको मात्रै
ए माथि म्युजिक पनि छ, के भन्छ कपाल मात्रै टिकटक बनाएर हालेछ भनेपछि
कपाल हेर्नु। म त एकछिन टुवा परेको कि के हो यो मेरो टिकटकमा भनेर।
धेरै ट्यालेन्टेड भयो छोरा, ल बधाई छ।
के यत्तिकै राखिदिन्छु,
टिकटक बनाएर हाल्ने भइसक्यो छोरो होइन, जस्तो बनाओ। उसले बनाएको पहिलो टिकटक हो, त्यो सम्हालेर राख्नुपर्छ। त्यो टिकटकमा क्याप्सन चेन्ज गरिदिनु मिल्दैन है, त्यही भनेको।
मिल्दैन।
एनिवे अब तरकारी पाक्दैछ। गाइज यसरी मिलेर काम गर्नु होला घरमा।
म भन्थेँ।
बाई। रेडी भयो, हालौँ अमृता ल्याऊ। ओके ल फटाक से ट्याक्क ल यो समाउ त, म एक राउन्ड चलाइदिन्छु। आज अमृताको स्पेसल रिक्वेस्टमा मेरो हात पऱ्यो कि तरकारी एकदम मिठो बन्छ भने भएर अमृताले होइन, म लौ त अब हात पर्ने बित्तिकै मिठो बन्छ भने के गर्नु, पारिदिउँ न एकछिन भनेर बाबु सुतेको मौका पारेर खुसुक्क आएर अमृताले गरेको काटेकुटीमा लिएर आफूले क्रेडिट लिनलाई भए पनि आएर भन्न मिल्दैन है, त्यस्तो भन्न मिल्दैन, गरेकै हो नि भए पनि। ल अब यो ट्याक्क यसमा मसला हाल्नु छ नि बाँकी। अब
गरम मसला माथि छ, पेस्ट दराजमा।
मसला तिम्रो हातले हाल्ने कि मेरो हातले हाल्ने?
पकाएपछि पुरै कम्प्लिट गर्नु पर्यो नि। यसले सिटी लागेको छैन, भातले सिटी लाग्यो।
अब यहाँ छैन नि, एक
उयो हो गरम मसला,
यो हो प्याकेटमा ल्याउने त सबै मैले हो। यो गरम कि अस्तिको सब्जी मसला
थोरै राख्नु है, किनकि त्यहाँ पेस्ट छ।
होइन, यो सब्जी मसला हो कि के?
मिक्स्ड मसला हो।
त्यो अस्ति ल्याएको मैले ल्याएको
थोरै राख्नु, किनकि त्यहाँ पेस्ट बनाएर राखेको छु मैले लसुन अदुवाको। मसला धेरै खानु हुँदैन क्या बाबा।
हो त नि, ठिक हो नि कुरा, धेरै हाल्ने नै हो नि। अब यसलाई एकचोटि टक्क च्याउ भयो भएर अलिकति मसला छ सबमा छिर्छ नि भित्रभित्र भने भएर।
अब ल हेर, I handed over to Amrita. मैले हात लगाइदिइहालेँ। अब खाना जस्तो बनाए पनि मिठो मिठो बन्नेवाला छ होइन।
ए बाबा नाइ, त्यस्तो त हुँदैन है। होइन होइन, त्यस्तो पाइँदैन, कहाँ पाइन्छ त्यस्तो? म त त्यस्तो अरूले गरेको काममा हात हाल्दिनँ है बाबा, किन थाहा छ? के के गर्नु भएको छ लास्टमा मिठो भएन भने झ्याउ हुन्छ।
ल होइन है, त्यस्तो केही गरेको छैन मैले। ल ल ल, ए यसमा नुन सुन त अझै अड्कल दिनै पर्नेछ थोरै, मै गरिदिन्छु गल्ती केही छैन। ल च्याउको जिम्मा डिपार्टमेन्ट मेरो भयो।
म साग पकाउँछु नि त।
ओके, भोक लाग्यो खाने कुरा देऊ, स्वादिलो मिठो मिठो देऊ। आमामामा, एउटै थालमा हेर्नु कति कति धेरै चिज छ यहाँनिर। च्याउ छ, आजको साग छ, यो हिजोको निग्रो पनि रहेछ, यो हिजोको काउली पनि रहेछ।
हिजोको काउली र निग्रो पनि हो र।
एक्स्ट्रा खाना पाइयो दुईटा। ओहो, यो आज साग किन बनाउनु पर्थ्यो त नि, त्यो निग्रो थियो भए।
अनि
बुढी
थोरै छ जस्तो लाग्यो कि, अनि अहिले राख्दाखेरि ठिकै लाग्यो फेरि।
बचत बचत यस्तो बेलामा होइन
बचत राखेको छु, साग थोरै नै बनाएको हो, हिजो ल्याएको आज ल्याएको छ
हो होइन, साग सागै ल त तरकारी तरकारी त के भने साग सागै जस्तो भाव भएर नि भनेर नि, यति खाएर मात्रै आखिर के हो। एनिवे मिठो छ, हेर्दैखेरि थाहा हुन्छ। ल मैले सुरु गरेँ ल बुढी।
यो खाने कि नखाने?
के छ? ए हिजोकै अझै धेरै बाँकी रहेछ, एक्स्ट्रा खान नसकेर बचेको मोमो।
खासमा चाहिँ सकेसम्म तरकारीमा चाहिँ भेराइटी हो सागको चाहिँ। साग चाहिँ यो चाहिँ फापरको साग, अनि त्यसपछि के अरे फापर, चम्सुर अनि
पालुङ्गो,
सोपको साग हो। अनि त्यो साग ल्याउँदा चाहिँ सकेसम्म मुठा मुठा छुट्टै छुट्टै भेराइटी ल्यायो भने चाहिँ राम्रो हुन्छ।
चम्सु र पालुङ्गो ल्याएको नि मैले होइन।
होइन होइन, सोप हो, फापर सोप।
दामी हुन्छ होइन, खोलिदेऊ न के हुन्न,
त्यो स्क्रिन हल्लिन्छ कि क्यामेरामा चाहिँ हो।
फरक पर्दैन, ठिकै छ। मैले त खाएँ है गाइस, लास्ट मिठो रहेछ, खाउ त तिमी पनि।
घिउ चाहिँ राख्दिनँ है मैले हजुरलाई। अब एक दुई धेरै तरकारीहरू छ, पर्दैन मलाई।
राख्दैन। यो साग एक्स्ट्रा भयो चाहिँ।
खासमा थोरै छ जस्तो लाग्यो।
अब ल्याइ त हाल्यो, के गर्ने, खानै पऱ्यो नि मोमो पनि। हेर
त्यस्तो भन्यो भने खानु पर्दैन।
आफू खान्छु
कहाँ खिचेको?
मैले खिचेको होइन, खाएको हो। मिठो छ साग पनि, यति भनिहाल्यो, खानु मिठो छ। अरू त सबै हिजोको तरकारी हो। Good
Good job Amrita, मिठो पकाउनु।
good job, good job. राखेँ, लामो हुन्छ, बाई।
चाहिँ हामीले अहिले कति बजे खायौँ भने होइन,
12:30।
12:30 बजे खायौँ। अनि खाजा चाहिँ हामीले 9 बजीतिर खाथ्यौँ होला, जुस चाहिँ 8 बजीतिर खाथ्यौँ होला। माम खाने कि नखाने? अब प्रबलको माम खाने बेला भयो। ऊ एकलट सुतेर उठेर अब माम खान्छ होइन सानी? के के मामु भन न, I love you. मुखमा हाल्नु आउँदैन। ल आऊ माम। नक्कले छोरो। ल गुटु गुटु खाऊ न, गुटु गुटु कसरी रे? नक्कल नपार न छोरो, गुटु गुटु खाऊ, गुटु गुटु खाऊ न। कस्तो जिस्किन जानेको होला। ल ल गुटु गुटु खाऊ, गुटु गुटु खाऊ अनि माम खाने। केसँग खाने रे माम? दालसँग खाने हो। साग खाने कि नखाने? आज थाहा छ तरकारी बाबाले पकाउनु भएको हो नि, टेस्ट गरेर भन ल कस्तो भएछ है। बाबाले पकाउनु भएको तरकारी कस्तो छ? मसरुम तिमीलाई नदिएको पच्दैन भनेर।
हाँची गरिहाल्छ मसरुम खाएपछि। साग पनि खाऊ आज। मिठो छ? मिठो छ? मिठो भन न। कसले पकाएको रे? कसले?
बाबा।
बाबा कसको?
मम्मी।
बाबाको कति माया लाग्छ? हातले देखाउन कति लाग्छ? यसरी देखाउन धेरै भन न। मिठो छ?
पानी।
अझै खाने?
अझै।
ल सुसु आयो भने भन है। अलि राम्रोसँग थापा न भाँडा। है धेरै भयो, पख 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 पख, अबे धेरै, थोरै थोरै खाऊ है, थोरै थोरै, एकैचोटि होइन, थोरै थोरै। अँ
पानी।
त्यहीँ छ पानी, त्यहीँ छ। तिमी के खाएको छोरो? हँ, तिम्रो जुस खाने भाँडा खै? ए गाजर ल्याए। अब के खाने छोरो? अन्डा खाने? पख ल, म यसलाई रेडी गरिदिन्छु, पख। अनि यहाँ बस त, पहिला मामु रेडी गरिदिन्छु अनि तिमी आफै खाने आज।
Happy, happy, happy.
आफै खाने, पख।
Happy.
Okay, आफै खाने हो, तिमी आफै खाने त हो नि, कहाँ मामु खुवाइदिन्छु र? अब त तिमी ठुलो भइसक्यौ नि त।
Happy, happy.
ऊ त्यहाँ पु गरेको कसले हो छोरो?
बाबा।
होइन होला।
भगवान, भगवान।
भगवान हो?
भगवान।
ल आफै खाऊ नि त, ल एउटा एउटा खाऊ है। अनि सुन न, त्यहाँ मङ्कीले नि, मङ्कीले हो र होइन नि? मङ्कीले हो कि भगवान्ले हो कि डगीले हो? कसले?
भगवान।
भगवान्ले हो। भगवान्ले के भन्नुहुन्छ छोरो?
पम।
रम भन्नुहुन्छ हो?
नाना।
नाना कसले किनिदिएको? जुत्ता कसले किनिदिएको?
आमा।
अनि अर्को जुत्ता कसले किनिदिएको? कसले?
आमा।
अर्को जुत्ता कसले किनिदिएको छोरो?
आमा।
तिमीसँग कति छ जुत्ता? हो। तिमीले मामुलाई कति माया गर्छौ? धेरै। अनि तिम्रो घर कहाँ हो? धापाखेल भन न। तिम्रो आमाको नाम के हो? पार्वती बास्तोला। के हो रे? अनि ऊ त्यहाँ हेर न, बत्ती हेर न माथि।
बगन।
अनि काग दाइ खै? काग दाइ खै? माथि?
दिउँसोको खाजा खाने बेला भयो। अब यो पालि चाहिँ बिहानकै फ्राइड राइस।
तर कति धेरै पछि हो नि फ्राइड राइस आज तरकारी धेरै थरी भएर, हिजोको तरकारी बचेको भएर खाना कम खाइयो नि त, अनि त्यही भएर बाँकी रह्यो कि।
है। सही हो।
नत्र त टक्क एक कप पकाएपछि चट्ट।
रुटिनमा दिउँसोको खाजा पनि आउनै पऱ्यो नि होइन? रुटिनमा दिउँसोको खाजा पनि आउनै पऱ्यो नि भनेको।
पर्यो पर्यो पर्यो।
पऱ्यो पऱ्यो। ओके।
के छ?
दामी।
हँ?
दामी।
अब के खाने? के खाने?
दामी।
हँ?
दामी।
दामी। यो के हो?
आई बुबु।
आइबुबु खाने? तिमी खाने कि मामु खाने?
मामु।
खाऊ।
नै।
तिमी खाने? क्या मिठो छ, खाऊ त। कसलाई दिउँ म?
आमा।
आमालाई दिने?
बगन।
ऊ माथि भगवान्ले हेरेर बस्नु भएको रहेछ है।
नानी।
हँ?
नानी।
नानी हेर्ने?
अझै लामो गाउँ न।
D A B D
अब एबिसिडी भन्दै नि त।
A
B C D E, E होइन, E F G H I J K
B C D A Abba D H I D
ये हम
K L M N O P P P छिटो पी
K I T M I U G G G
छोडिदिउँ, पी पी भन न, Q Q Q छिटो न छोरो, क्यू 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 भन न छिटो, Q R R R भन त, आया घाँटी दुख्यो, आर भन न, R S T U U U U U U U ल अब गरेर अब U
E K I I T
कैसे
U
U
कहूँ
B W X Y
B W
जिंदगी क्या
Y Y Y Y Y Y Y jump
M T D
कैसे कहूँ बिना तेरे
jump G Z. ल भयो, अब यति बुबु खाने है।
क्या होगी।
Tatu Tatu Baba
ल
Tatu Baba
बाबाकोमा चोप्ने
Tum
चोबेर खस्छ तिमीले फेरि अनि उठाउन सक्दैनौ।
Tatu
तातो भनेर आफै डराउँछ। ल मामुकोमा चोप ल।
Tatu Tatu
चोप्यौ?
Baba.
बाबालाई खुवाइदिने? हेलो, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मैले बिहानदेखि बेलुकासम्मको रुटिन राखेको छु। मलाई मेसेन्जरमा मेसेज पनि आएको थियो, के के खानुहुन्छ, बाबुलाई के खुवाउनुहुन्छ भनेर। तर एभ्री डे सेम हुँदैन होइन, अब तपाईँहरूले खाने पनि सेम हुँदैन, हामीले खाने पनि सेम हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि कहिले के खाइन्छ कहिले के खाइन्छ, आज जे खाएको थियो हामीले त्यही देखाएको छौँ होइन। अनि अब चाहिँ सुक्खा रोटी बनाउँछु एकछिनमा म। अनि मलाई यो पनि रिक्वेस्ट आएको थियो योभन्दा अगाडिको भ्लगमा, बिरयानीवाला भ्लगमा सायद उहाँ विदेशमा हुनुहुन्छ जस्तो छ, उहाँले बनाएको सुक्खा रोटी राम्रो बनेन अरे। सो मैले चाहिँ यही भ्लगमा इन्क्लुड गर्दैछु सुक्खा रोटी, र अनि खानाको पनि यही भ्लगमा राख्दैछु। के के लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। सायद यो भ्लग लामो पनि हुन्छ होला, अलिकति माया दिँदै गर्नुहोला। Thank you so much. अब चाहिँ आजको लास्ट मिल, आजको लास्ट फुड चाहिँ यही हुनेछ, रोटी, सुक्खा रोटी। मलाई कमेन्टमा रिक्वेस्ट गर्नुभएको थियो सुक्खा रोटी बनाएको भिडियो राख्नु न भनेर। पिठो लिएको छु मैले। यो पिठोमा चाहिँ तपाईँको एकदम साह्रो हुन्छ रोटी बनाउँदा भने यो पिठोमा हजुरले थोरै घिउ राखेर मुस्न सक्नुहुन्छ। अनि एकदमै धेरै बेर मार्नुपर्छ है सफ्ट बनाउनको लागि, एकदम मजाले मुस्नुपर्ने हुन्छ यो पिठो चाहिँ। हेर्दै गर्नु होला है त।
कार्टुन हेर्छिन् अनि यहाँ त्यसपछि
यो पिठो चाहिँ जति मजाले मार्नुहुन्छ यसलाई त्यति सफ्ट बन्छ। अनि मैले अघि पनि भनिसकेँ, थोरै घिउ राखेर बनाउनु भयो भने एकदमै सफ्ट बन्छ। अब यसलाई म थोरै थोरै लिएर, यति लिएर अनि बेल्छु। त्यति बेलासम्म तावा तात्दै गरोस्।
यो अझै सफ्ट भएको छैन, यहाँबाट थाहा हुन्छ। यो अलिकति यो पुरै गोलो बन्छ, यो नक्सा जस्तो बन्दैन यो सफ्ट भए पनि। सकेसम्म चाहिँ एकछिन मुसेर एकछिन छोपेर राखिदियो भने अलि राम्रो हुन्छ, पिठो सफ्ट बन्छ। भाँडा तातेको छ, अब म रोटी राखिदिन्छु। अनि एक साइड चाहिँ थोरै पकाएर अर्को साइड फर्काइहाल्नुपर्छ ल।
पिर्का कहाँ छ? पिर्का।
त्यही सिँढीमा छ। के खाएको? यता भ्लग एडिट हुँदैछ। कुन भ्लग हो?
यो पुरानो एउटा थियो, यसो क्लियर गर्नुपर्ने।
रोटी कति बेला खाने हो?
रोटी खाऊँ न।
ल आउँछु र।
Is.
Oats भन न।
Is.
Oats अब मामु दुधमा पकाउँछ अनि खाने है। हस्
Nine.
हस् भन न।
Nine.
नखाने ओट्स, के खाने?
Eight.
ल म पकाउँछु अनि खाने। छोरोको लागि ओट्स पाक्दैछ यहाँ। ऊ चाहिँ यहाँ चम्चा चम्चा भन्दै आइरहेछ। प्रमुखको ओट्स रेडी भयो।
1,
कर्नफ्लेक्स खाने है?
2,
ए के अरे ओट्स खाने है?
8.
ओट्स ओट्स भन्न आउँछ? फु गर त, फु गर अझै। खाऊ खाऊ खाऊ। ए किन प्रमो, किन? माछालाई चारा दिने टाइम भयो। कसरी हो? यता। खाँदैछन्। Good night, good night.